हाम्रो जति पनि महानुभाव, गान्तोकको महानुभावहरूलाई र अन्य डिस्ट्रिक्टको जनता जनार्दनलाई पीएचई विभागको मन्त्रालयको मिनिस्टर इन्चार्जको रूपमा आज पानीको सुकौरो भयो, पानी आएन भनेर हाहाकार मचेको जस्तो हामी सुन्नु पाउँछु, सुन्छु। तर पानीको त्यस्तो डरलाग्दो अत्तालिहाल्नु पर्ने स्थिति केही पनि छैन। र कसैले फेसबुकमा यस्तो र त्यस्तो भनेर पानी सकियो, के भयो, कसो भयो भन्ने पनि हामीले देख्छु र मेरो अति आदरणीय मेरो साथीभाइहरूले मलाई भन्ने गर्छ। तर हेर्नुहोस्, पानी थप्पा सकेको छैन, पानी सक्दैन पनि। सिक्किममा देवी देउरालीले बास गरेको, गुरु रिम्पोछेको आशीर्वाद भएको पवित्र सिक्किम हो। पानी पहिला भन्दाखेरि सोर्स सानो भएको छ। एक त ग्लोबल वार्मिङको कारणले गर्दा, एक अहिले पानी परेको छैन, तपाईँहरू सबैलाई थाहा छ। र त्यस कारणले गर्दाखेरि म त तपाईँहरूलाई सचेत गर्नुको लागि 7 तारिक डिसेम्बर 2024 मा पनि म ताम्जे लेकमा गान्तोकको एमएलए साहबलाई लिएर म त्यहाँ इन्टायर मेरो विभागको अफिसरहरू लिएर गएँ र हामी त्यहाँबाट पानी ल्याउने प्रोजेक्ट जम्मै बनाइसकेको छु। र त्यो जस्तै रातेछुमा पनि 22 तारिक अप्रेल 2025 मा गएँ र म हाम्रो यहाँ माथिको लेक, हाम्रो जहाँ पानीको ट्याङ्की छ, त्यसलाई म प्राय धेरै थुप्रो खेप म भ्रमण गरिसकेँ र पानी सोर्समा पक्का सानो भएको हो। र हामी हिजो अस्ति मेरो विभागको सचिव महोदय अफिसरहरूले पनि प्रेस कन्फरेन्स गर्नुभयो र भए पनि मान्छे कतिजनालाई फेसबुकले के भनिदिने, कसो भनिदिने, एउटा त्यो फेसबुकमा त्यस्तो सुन्नुमा आउँछ। तपाईँहरू जनता जनार्दनहरू, गान्तोकवासीहरू कोही पनि अत्ताल्ने काम छैन। पानी सोर्समा अलिक सानो भएको पक्का हो। किन सानो भयो भन्दाखेरि हेर्नुहोस्, पहाडी एरिया हो। यति बेला अक्टोबर नोभेम्बरमा एकपल्ट पानी पर्नु पर्ने हो, पानी पर्न सकेन। र यो माघे मेलाको छेउमा पानी पर्थ्यो, त्यसमा पनि पर्न सकेन। अब यो लोसारको बेला पानी पर्छ भनेर सिक्किममा जहिले पनि पर्थ्यो र अब यो लोसारको बेला पनि पानी पर्छ भन्ने हामी आशा गरिरहेको छु। र पानी परेछ भने पानी उम्रेर आइहाल्छ। सोर्समा त्यो रहेछ। हाम्रो वैज्ञानिकहरूले, हाम्रो साइन्टिस्टहरूले, इन्जिनियर, टेक्निकल लाइनले त्यो भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पानी हामी दुई टाइम दिनेलाई एक टाइम दिने, तर पानी प्रशस्तै छ, जहीँ पनि हाहाकार नहोस् भनेर हामी अहिलेदेखि सचेत भएको मात्र हो। र हामी जनता जनार्दनलाई एउटा ट्रेन पनि गरेको, कतै पानी कम भएछ भने यस्तो चालले इस्तेमाल गर्नुपर्ने रहेछ भनेर हामी सचेत मात्र गरेको। तर पानी त्यस्तो थप्पा बोकेर खानुपर्ने स्थिति कहिले पनि गान्तोकमा आउँदैन। त्यस्तो हामी आउनु पनि दिँदैन। सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयको विचार नै बिजुली, पानी, सडक भन्ने छ र त्यसमा हामी विभागले पुरा तन मन धन दिएर हामी काम गरिरहेको छु। कसैले भन्छ यहाँ यो छैन, त्यो छैन, हाम्रोमा पैसा पनि छ, सब कुछ छ। हामी जनता जनार्दनलाई कहिले पनि हाहाकार नहुनु, नअत्ताल्नु काम हामी गर्छु। कहिले पनि मान्छेलाई पानी भने सबैभन्दा ठुलो चिज हो। सबै चिज हुन सक्छ, तर पानी चाहिँ छैन भने केही चिज पनि हुँदैन। त्यस कारणले वर्तमान सरकारको सबभन्दा ठुलो ध्यान नै भने चाहिँ पानीमा गएको छ र कसै अत्ताल्ने काम छैन। पानी हामी जनता जनार्दनलाई कुन तरिकाले हुन्छ हामी पानी खुवाउने काम गर्छु। तर मेरो छोटो यो भिडियोको मार्फतबाट तपाईँलाई नम्र निवेदन गरेर म एउटा भन्न चाहन्छु, माथिल्लो घरलाई पानी पुग्यो भने तल्लो घरलाई छोडिदिने अथवा त्यो माथिल्लो घरको ट्याप बन्द गरिदिने, तल्लो घरलाई पुगेछ भने त्यो ट्याप पनि बन्द गरिदिने, पल्लो घरले पाउँछ। पानी बचाउनु चाहिँ हामी सबै जनता जनार्दनले सिक्नुपर्छ। पानी छैन भने केही चिज हुँदैन। त्यस कारणले मेरो नम्र निवेदनसँग सम्पूर्ण सिक्किमवासीलाई नै पानी बचाउने काम चाहिँ हामी गर्नुपर्छ र पानी आफैलाई चाहेपछि बन्द गर्ने यो चाहिँ हाम्रोमा चाहिँ यो पालन चाहिँ छैन। यो पालनलाई हामीले सिक्नुपर्छ भन्दै र मेरो नम्र निवेदनसँग तपाईँहरूलाई पानीको हाहाकार हुनु दिँदैन। एक, दुई, तपाईँहरूकोबाट पनि हात एक हातले ताली बज्दैन, दुई हातले बज्छ। र सरकारले हामी पानी पुर्याउँछु, तर जनता जनार्दनले पनि त्यो ट्याप चाहिँ बन्द गरिदिनुहोस् भनेर म नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।